यस वर्षको इन्द्रजात्रालाई भव्य, सभ्य र शान्तिपूर्ण रूपमा मनाउनका लागि काठमाडौँको लगन लाखेननी स्थित मजिपाट लाखे गुठीले छलफल तथा व्यवस्थापन कार्यक्रम गरेको छ। शनिबार मजिपाट लाखे आजुका गुठियार काठमाडौँ महानगरपालिका वडा नम्बर 20 का जनप्रतिनिधि, जनसेवा महानगर प्रहरीका प्रतिनिधि, इन्द्रजात्रा व्यवस्थापन समिति हलचोक भैरव गुठीका प्रतिनिधि बीच इन्द्रजात्रालाई भव्य र शान्तिपूर्ण बनाउने विषयमा छलफल भएको हो। उनीहरूले इन्द्रजात्रा र लाखे आजुको महिमाको बारेमा जनचेतना फैलाउँदै जात्रा मनाउन सक्दो पहल गर्ने बताएका छन्। गुठियारहरूले लाखे आजुको आवरण जस्तै कभर देखाएर विभिन्न समूह र व्यक्तिले अनाधिकृत फाइदा लिइरहेको भन्दै त्यस्ता कार्य निरुत्साहित गर्न सबैलाई आग्रह समेत गरेका छन्।
यहाँ कोही कोही आफ्नो स्वार्थको लागि दुःख दिने नियतले र एउटा सांस्कृतिक धरोहर नै बिगार्ने हिसाबमा लागि परेकाहरू छन्। त्यो लागि परेका विरुद्धको लागि पनि हामीले टोलवासीको एउटा साथ र सबै हाम्रो के के गर्नुपर्ने, के गर्नु नहुने, के गर्नुहुने, के गर्नु नहुने सबै क्लियर गर्नको लागि आज हामीले यो बैठक बोलाएको हो।
छलफलमा नेपाल प्रहरीले जात्रालाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सुरक्षा सतर्कता बढाउने प्रतिबद्धता जनाएको छ।
सकेसम्म यो हाम्रो जात्रा चाहिँ सभ्यस्तरीय होस् र यसमा चाहिँ कुनै पनि प्रकारका सुरक्षासँग सम्बन्धित समस्याहरू नआओस् भन्नको लागि हामीहरूले सुरक्षा योजना तयार गरेर सुरक्षाकर्मी परिचालित गरिन्छ। यसमा जनसेवा प्रहरी वृत्तको मात्रै नभइकन हाम्रो नेपाल प्रहरीका थुप्रै प्रहरी कर्मचारी मोर देन 1000, हजारभन्दा बढीको सङ्ख्यामा चाहिँ हामीहरूको प्रहरी कर्मचारीहरू यहाँ चाहिँ डिप्लोइड भएको हुन्छ।
यस वर्ष भदौ 21 गते बिहान 10:47 साइटमा हनुमान ढोकाबाट वन यात्रा सुरु भएसँगै औपचारिक रूपमा सुरु भएको हो। भदौ 26 गते बुधबार बिहान 10:32 साइटमा लिङ्गो नगर प्रवेश गराइन्छ। भदौ 30 गते आइतबार बिहान 8:26 शुभ साइटमा इन्द्रध्वज उत्थान हुनेछ। असोज 1 गते मंगलबार कुमारी रथ यात्रा सुरु हुन्छ। यस दिन राष्ट्र प्रमुख सहित विशिष्ट पदाधिकारीहरूले गद्दी बैठकबाट कुमारीको दर्शन गर्ने चलन छ। असोज 5 गते राति 10:31 साइटमा इन्द्रध्वज ढालेपछि यस वर्षको इन्द्रजात्रा समापन हुनेछ।